Welcome to Magar family channel. हिजो चाहिँ हामी यहाँ एकदमै किचन साफ गरेको थियौँ मजाले, अनि अलिकता किराहरू पनि सानो सानो कमिलाहरू जस्तो नि परेछ कि, अनि त्यो पनि सफा गरेको। त्यसपछि हामीले चाहिँ केमिकल औषधि हालिरहेको थियो, त्यसपछि अलिकता गन्धहरू आइरहेको रहेछ। त्यही भएर आज बुढीले घरमा खाना पकाउनु पनि अल्छी गरे, मलाई पनि अल्छी लाग्यो। त्यही भएर अलि अल्छी भन्दा पनि त्यो केमिकल गनाइराखेको रहेछ कि, बेगनहरू के के हामीले त्यो हानिराखेको थियो। त्यही भएर आज चाहिँ हामी बाहिर बुढीले टिकटकमा खै कहाँ हो, के अरे दाउरा मोमो भन्ने खै भेटाएछ कहाँ हो खै बौद्धतिर, हामी त्यहाँ जान लागिरहेको छु। अब बुढी चाहिँ माथिबाट तयार गरेर आउँदैछ, जस बुढी तयार गरेर आउँदैछ। त्यही भएर आज बुढीले खै ल घरमा भात नपकाउने भयो, त्यही भएर अनि जाने नै भयो।
जाने।
तिमीलाई त अनि हिजो यति काम गरेको, त्यति किचन साफ गरेको बर्बाद बनाएर।
के गर्नु थाक्यो?
हालत चाहिँ यस्तो भयो, हिजो सबै निकालेर हामीले सफा चाहिँ गऱ्यो किचन मजाले, तर यो सबै थन्को मन्को गर्नै पाएन। किन पाएन भने यो भित्रतिर सानो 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 किराहरू आएर रहेछ। त्यही भएर हामीले चाहिँ मजाले त्यो बेगन हालेको थियो। त्यही भएर कस्तो अहिले पनि यहाँ कस्तो नराम्रो त्यो गन्ध आइरहेको छ कि, अनि मलाई पनि कस्तो टाउकै दुखिरहेको गन्ध आएर हिजो बेलुका पनि टाउकै दुखेको थियो कसरी, अहिले पनि त्यस्तै टाउकै दुखिरहेको छ कि। त्यही भएर आज चाहिँ ठिकै छ, कहिलेकाहीँ ल
आएर चाहिँ सबै सासु सफा गर्नुपर्छ फेरि। लु
ल अब बुढीले भनिहाल्यो।
जानु।
अब ल आज चाहिँ बौद्धतिर मोमो खान जानु पऱ्यो। बौद्धतिर कहाँ हुन्छ खोजौँ, अब जहाँ हुन्छ तिमीले भनेको ठाउँमा भने अर्को ठाउँ जाउँ ल,
होइन, दाउरा मोमो एकदम राम्रो छ नि।
हो र?
हो, त्यो दाउरा मोमो जानुपर्छ।
दाउरा मोमो भन्छ। यो मौसम पनि खास गरी एकदम यस्तो छ यार आज त फेरि। ल
त्यो तातो तातो मोमो झोल मोमो खानु पऱ्यो कि।
हिजोको भन्दा चाहिँ मौसम अलि राम्रो भएको हो साथीहरू आज होइन।
मेरो मोबाइल कहाँ छ?
तिम्रो मोबाइल मैले ल्यायो।
ए कहाँ छ तिमीले? बत्ती माऱ्यो त?
मारे
ए
अब जुत्ता लगाउँछु ल पक्नु।
जुत्ता लाउनु, जुत्ता लगाएर गेट पनि तपाईँ खोल्नु है।
ओए गाडी चाबी ल्याउनु बिर्सेछ।
ल हेर पक्नु, चाबी चाहिँ म ल्याउँछ। तपाईँ जुत्ता लाउँदै गर्नु न, म चाबी ल्याउँछु क्या।
चाबी सेट। ल ल ल ल कस्तो दिमाग यार। चाबी त यहीँ छ होला है, सोफामा छ कि कहाँ छ?
ल मैले हेर्छु।
ल्याए।
यसमा त बस्नु पर्यो। चाबी यहाँ।
तिमी गेट खोल त।
ल म गर्नु।
ल आज साथीहरू के अरे के मोमो रे
दाउरा मोमो।
नाम पनि के यार, दाउरा मोमो खान जानु लागेको छ बौद्धमा। हिजो हामीले त्यो अघि तपाईँहरूलाई हामीले देखाइहाल्यो नि होइन, किचन हालत अलिक अप्ठ्यारो भयो। गऱ्यो भने त सक्थ्यो होला, तर गनायो कि मलाई पनि हो, टाउको दुख्यो अलिकता।
त्यो स्प्रे बनायो।
त्यो अलिअलि सानो सानो कमिलाहरू आएछ है, अनि त्यो कमिलाहरू आएछ, त्यो नि हामीलाई घिन लागेर त्यो चाहिँ हिजो सबै स्प्रे बेगन हानेको, कस्तो तितो गना, रातभरि टाउको दुख्यो मलाई पनि।
अँ अँ खासै अँ अँ टाउको दुखेर त्यहाँ बनाएर खान मन लागेन।
अनि त्यस्तो भयो। त्यही भएर आज चाहिँ हामी अब त्यहाँ जाने हो।
दाउरा मोमो कस्तो छ है?
तिमीले कस्तो देख्यौ दाउरामा भने के हो त्यो ल
राम्रो छ क्या अब त्यहाँ देख्दा त अब खाने, तर राम्रो छ त्यहाँ हेर्दै कोही खाइरहेछ।
ल हामी गयो है त ल मामा। त्यही भएर हामी चाहिँ ल मौसम चाहिँ जे होस् अलिक पानी चाहिँ रह्यो है।
तर फेरि आउला जस्तो भइरहेछ, अँध्यारो भइरहेछ। मौसम त यस्तो छ नि।
हिजो चाहिँ लास्टै बिग्रेको हो, तर आज चाहिँ जे होस् ठिकै छ। यतिको चाहिँ पानी चाहिँ आएको छैन, हिलो चाहिँ होला बाटो ठिकै छ। अब हिलो भए पनि जाउँ बिस्तारो है। फाइनली गए हामी चाहिँ दाउरा मोमोमा जानु चाहिँ असम्भव भयो, असफल भयो। किन असफल भयो भने त्यहाँ चाहिँ हाम्रो रहेनछ कि, हामी दाउरा मोमै भेटेन। त्यसो भएर हामी चाहिँ यहाँ तन्दुरी के रेस्टुरेन्ट हो, रोयल फोर क्याफे तन्दुरीमा चाहिँ हामी आउन पायो। किनभने त्यहाँ चाहिँ हामीले ठाउँ नै लोकेसनै गाडी पार्किङ पनि पाएन, लोकेसन पनि पाएन।
गाडी पार्किङ पाएन हौ।
त्यही भएर एकदम वेल ठाउँमा आएको छु। अब हामी चाहिँ यहाँ मेनु रेडी छ। अब हामी के के खाने सरहरू आउनु भएको छ, हामी एकछिनपछि देखाउँछु। मेनु चाहिँ यहाँ छ। त्यही भएर आज चाहिँ हामी यो सुनमाले लोकल बालेसँग लोकल खै के के ढिँडो सिँडो खानेकुरा भयो। मैले चाहिँ थकाली सेटै खानेकुरा भयो। त्यही भएर हामी यहाँ अब रेडी गरेको छौँ, कफी अर्डर गरेको छौँ। पानी चाहिँ टक्क तातो पनि आइसक्यो। ठाउँ त राम्रो छ यार, एकदम राम्रो छ यहाँ। सर्भिस पनि राम्रो छ, पहिला पनि हामी आएर खाएको हो। त्यही भएर यहाँ चाहिँ यस्तो छ, राम्रो छ डेकोरेसन पनि, जस राम्रो छ यहाँ। यो चाहिँ यहाँ पछाडिको ब्याकग्राउन्ड कस्तो छ यार, यहाँ चाहिँ राम्रो देखिन्छ है, यस्तो छ होइन।
मेरो त दुईवटा फेसबुक छ कि
होपफुली हाम्रो कफी चाहिँ यहाँ बन्दैछ। कफी बनाउने ठाउँ चाहिँ यहाँ हो। त्यही भएर यहाँ चाहिँ हाम्रो कफी बन्दैछ जे होस्। Thank you, thank you बहिनी। फाइनली हाम्रो कफी चाहिँ आइपुग्यो। कफी ए सुनलाई चाहिँ खाँदै रहेछ ल अलिकति।
गुन्द्रुकको अचार।
ल यो चाहिँ अब खाइसकौँ लाग्छ है सुनलाई। ल दुई गाँस तिन गाँस रहेछ ल, खाऊ त्यति फाल्नु हुँदैन है।
बिस्तारै खान्छु।
फाइनली गाई हामी चाहिँ ल थक्काली खाना खाएर घर आइपुग्यो। तर पानी यस्तो आयो, मौसम खराब आज, एकदम गाह्रो। सुन्तलाले के किने? सुन्तला साग र सुन्तला किनेछ ल। ए सुन्तला यस्तो भयो पानीले डेन्जर छ। ल हजुरहरू आजको भिडियो यतिमै बन्द गर्दछौँ। ल अर्को भिडियोमा भेटौँला। ल तपाईँहरूले पुरा हेरिदिनु भएको लागि thank you so much, bye bye.